आदरणीय दर्शकवृन्द, यल्ले तङ्नाम 5078को अथवा किराँत लिम्बूहरूको महान पर्व चसोक तङ्नामको पावन अवसरमा ताप्लेजुङ जिल्ला मुगलिङ नगरपालिकामा भव्य रूपमा सुसम्पन्न भइरहेको छ।
फुटबल खेल हुने पनि यहाँहरूलाई जानकारी गराउँदछु। दिउँसो 3 बजेपछि तर पहिलो फुटबल गेम चाहिँ नयाँ रणधीन खुम्लेको खेल मैदानमा हुनेछ।
र यो चसोक तङ्नामको महान पर्वमा विभिन्न किराँतजन्य जातीय सङ्घ संस्थाहरूको पनि बृहत सहभागी रहेको छ।
आदरणीय उपस्थित महानुभावहरू, यो पनि मैले जानकारी गराएँ र
र यहाँ किराँत सुनुवार सेवा समाज, यसै गरी किराँत राई यायोखा, किराँत राई यायोखा याक्खा छुम्मा गरी विभिन्न दुई चारवटा जातीय सङ्घ संस्थाहरूको बृहत सहभागी रहेको छ।
अबको केही क्षणमा चासोक तङनाम 5078 को समुद्घाटन कार्यक्रम हुन गइरहेको छ। धैर्यताका साथ बसिदिनु होला र सँगसँगै एकदमै ठुलो जागरका साथ आफ्ना केलाङ सांस्कृतिक समूह विभिन्न ठाउँबाट केलाङ यालाङ प्रस्तुत गर्न आउनुहुने महानुभावहरूले, कलाकार साथीहरूले प्रस्तुत गरिरहनु भएको छ।
र विभिन्न लिम्बू संस्कृतिसँग आधारित विभिन्न माङलाङ, केलाङ पनि यहाँ सहभागी रहेका छन्।
र अर्कोतर्फ
यसै गरी माङसेवा साबा, यसै गरी गेबालाङ गरी विभिन्न परम्परादेखि चलिआएको मौलिक लाङहरू पनि भव्य रूपमा प्रस्तुत भइरहेको छ।
सुनुवार सेवा समाजका साथीहरूले पनि झाँकी प्रस्तुत गरिरहनु भएको छ।
र यो कार्यक्रमलाई अत्यन्तै शोभामय बनाउनको निम्ति आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ प्रदेश नम्बर 1 का माननीय सांसद बलबहादुर साम्सुवाङ र यसै गरी विभिन्न राजनीतिक दलका अतिथिज्यूहरू र धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र जातीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र विभिन्न केलाङसँग सम्बन्धित क्लबका सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू पनि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको निम्ति उहाँहरू सहभागी रहनुभएको छ। र यसै गरी किराँत सुनुवार सेवा समाजको अत्यन्तै सुन्दर नाच, यो नाच किराँत सुनुवार सेवा समाजले प्रस्तुत गरिरहेको छ। र विभिन्न दुई चारवटा किराँतजन्य सङ्घ संस्थाहरूले आफ्ना नृत्य प्रस्तुत गरिरहनु भएको छ। र यो अत्यन्तै सुन्दर शान्त स्थल जहाँ ताप्लेजुङ जिल्लाको बस पार्कमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। र आदरणीय दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ साँच्चीकै यो किराँतीहरूको यो तङ्नाम अत्यन्तै भव्य र सभ्य रूपमा सुसम्पन्न भइरहेको छ। र हाम्रो सम्याङ अम्लेङ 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 सामका फुङवामाहरू, नालिगे थाङमेन र तुम्बाक्सा तुम्बाकमाहरू यहाँ नाचिरहनु भएको छ केलाङ। र मैले यहाँहरूलाई देखाइरहेको छु। र जति पनि हाम्रा यो किराँत लिम्बूहरूको परम्परादेखि चलिआएको यो ऐतिहासिक चसोक तङ्नाम यो महान पर्वलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको निम्ति हाम्रा धेरै चेलीबेटी र फुवामाहरू सहभागी रहेका छन्। र उहाँहरू हाम्रो परम्परादेखि चलिआएको सम्याङ मेसेदेखि विभिन्न हाम्रो वेशभूषामा सजिएका हाम्रा किन्नर गुम्याङ याक्ला गेस्वाङ सिसाका गेन्छिङहरू यहाँहरूले देखिरहनु भएको छ। र यो कार्यक्रम साँच्चीकै अत्यन्तै सुन्दर तरिकाले अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छ। र लिम्बूहरूको अत्यन्तै चर्चित बाजा केलाङहरू पनि यहाँ प्रस्तुत भइरहेको छ। साँच्चीकै यो आजको यो चासोक तङ्नाम सभ्य र भव्य रूपमा सम्पन्न भइरहेको छ।
एकदमै रमाइलो भइराखेको छ। केलाङ पनि प्रस्तुत भइरहेको छ।
र यहाँ साथमा माङसेवा साबा, यसै गरी गेबालाङ र यसै गरी सुनुवार सेवा समाज गरी विभिन्न नृत्यहरू प्रस्तुत भइरहेको छ।
अर्कोपट्टि सुनुवार सेवा समाजको तर्फबाट झाँकी पनि प्रस्तुत भइरहेको छ। र अबको केही मिनेटमा नै चासोक तङनाम 5078 को समुद्घाटन कार्यक्रम औपचारिक रूपमा सुरु हुनेछ।
र यो विभिन्न नृत्यहरू केलाङहरू प्रस्तुत भइरहँदाखेरि यहाँनिर विभिन्न क्लबबाट सहभागी हुनुहुने हाम्रा आदरणीय कलाकार मित्रज्यूहरूको पनि बेजोड रूपमा आफ्ना कलाहरू प्रस्तुत भइरहेको छ।
यो मैले अगाडिदेखि जानकारी गराउँदै आइरहेको छु। र चासोक तङनाम विशेष गरेर चारवटा किराँती समुदाय, किराँत राई यायोखा, किराँत सुनुवार, त्यसै गरी किराँत याखा र किराँत लिम्बूहरूले मान्ने संयुक्त चाड हो र यो चाडलाई बुधौली पर्व पनि भन्ने गर्दछौँ।
र यो ताप्लेजुङ जिल्ला खुम्लिङ नगरपालिका जहाँ बस पार्कको
र सोही अवसरमा यस ताप्लेजुङको घुमलिङ नगरपालिकाको चोक्मे डाँडामा यो एकदमै रमाइलो तरिकाले आजबाट सुरु हुँदैछ, जसको समुद्घाटन केही समयपछि हुनेछ।
मैदानमा यो कार्यक्रम भव्य रूपमा सम्पन्न भइरहेको छ। र यो चसोक तम्याङलाई सम्पन्न गर्नको निम्ति हाम्रा विभिन्न नेवा साम्बाहरू पनि औँसी वा गन्सी यहाँहरूले देख्नुभएको छ र नेवाहरू पनि बसिरहनु भएको छ।
कृपया धैर्यताका साथ बसिदिनु होला, हेरिदिनु होला र हाम्रो विभिन्न मौलिक स्तरका स्टलहरू पनि रहेका छन्।
र यसको ब्याकग्राउन्डमा जुन माङसेवा दावाहरूले चसोक कार्यक्रमलाई
तपाईँले फोटो पनि देख्न सक्नुहुनेछ। हाम्रो स्टेजको पछाडि फोटो पनि प्रदर्शनी गरेका छौँ र विभिन्न परिकारहरू पनि टेस्ट गर्न सक्नुहुनेछ तपाईँले।
भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति सेवा सञ्चालन गर्नको दुवै विधाबाट यो कार्यक्रममा चसोकको सेवा गरिएको छ।
र औपचारिक कार्यक्रम केही समयमा नै, केही मिनटमा नै प्रारम्भ।